कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली। ओइ छाती चिरिन्छ कि त माया। शब्द बिर्सेँ मैले। दुईटा गीत छ, एउटा सोच्यो भने अर्को बिर्सिन्छु म। फेरि गाइदिएँ। कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली। ओइ ओइ जतन गरी राखनु कसाएर छातीमा फेरि उसै प्याकुली। ओइ ओइ कञ्चन पानी तालैको माया टिकाउ खलैको लौ लौ राख प्याकुली। हाय जतन गरी राखनु कसाएर छातीमा फेरि उसै प्याकुली। यहाँसम्म लभ सिन भयो है। अब सेन्टिमेन्टल। छाती चिरिन्छ कि त यसै मरिन्छ, तै नि माया गरिन्छ, तै नि माया गरिन्छ।
यस्तो मिठो आवाज उहाँको सुन्दै थियो हाम्रो।
रामजीले पनि राम्रो काम गर्नुभएको छ, प्याकुलीको त राम्रो छँदै नै छ, प्याकुली साँच्चै डिफ्रेन्ट देखिएको छ। अब अहिले हेर्दा र त्यो हेर्दा त अब एकदमै डिफ्रेन्ट छ भनेपछि उसले क्यारेक्टरलाई न्याय दिएको छ, त्यो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। र बाबुले त हामीसँग डान्स पनि गरिसकेको छ, सिम्पल सिम्पल कान्छीमा डान्स पनि गरिसकेको छ। हुन त सबैजना दिग्गज हुनुहुन्छ यहाँ, घनश्यामजीले पनि राम्रो काम गर्नुभएको छ। अब गीतै आफैमा एकदमै अब अहिले चलिरहेको गीतभन्दा अलिकति डिफ्रेन्ट गीत बनाए जस्तो लाग्यो मलाई चाहिँ। अहिले हामी एकदमै धेरै तिजको गीतहरू हेरिरहेछौँ, तिजको गीतहरूमा झुमिरहेछौँ, त्योभन्दा एकदमै डिफ्रेन्ट गीत छ यो। मलाई लाग्छ सबैजनाको मन चाहिँ एकचोटि हेरिसकेपछि, म त एकचोटि प्ले भयो रोएँ अनि गाह्रो भयो, फेरि बजेपछि ओहो अब चाहिँ नबजाए नै हुन्थ्यो, म त युट्युबमा हेरेर रुन्छु जस्तो फिल भयो क्या मलाई। त्यस्तो खालको मलाई फिलिङ्स आयो, मेरो साथीहरूलाई पनि त्यही नै आयो। र स्पेसली म धेरै बधाई दिन चाहन्छु, सरस्वती पुत्र नै हुनुहुन्छ हाम्रो बाबुलजी। बाबुलजीले यस्तो राम्रो गीत हामीसँग पनि जोडिनु भयो, लक्का जवानदेखि सिरुपातेसम्म जोडिँदाखेरि, र अब फेरि पनि छक्का पन्जा 5मा पनि जोडिँदैछौँ हामी। र यसरी जोडिराख्दाखेरि एउटा राम्रो स्रष्टासँग काम गर्न पाइयो, एउटा गौरवान्वित कुरा चाहिँ जस्तो लाग्छ मलाई। बाबुलजी एकदमै धेरै यस्तो धेरै गीत बजिसक्यो त्यही पनि उहाँलाई गीत गाउन मन लाग्यो भनेपछि हजुरहरूलाई त्यो स्वरले चाहिँ मन्त्रमुग्ध बनाउन मन लाग्यो। र बाबुलजीको त्यो कम्पन, त्यो आवाज, साँच्चै बाबुलजी तपाईँ जस्तो गायक, सर्जक, सङ्गीतकार चाहिँ जन्मिरहनुपर्छ हाम्रो नेपालमा। मन छोयो सबैजनाले। मलाई लाग्छ कसैले पनि आज युट्युबमा तपाईँहरूले गीत हालेर सेयर गरिदिनु भन्नै पर्दैन, यति मिठो गीत छ आफै हात त्यत्तिकै जान्छ सेयर गर्नलाई जस्तो लाग्छ मलाई। म त अब तुरुन्तै नै बाबुले भनिसक्यो गीत आइसक्यो भनेर, अब युट्युबमा गएर गीत सेयर गरि नै हाल्छु। र सबैजनालाई कस्तो हुन्छ भने अहिले यस्तो बेलामा पनि लगानी गर्नु भने पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई। र लगानी गर्नु, स्रष्टा सर्जकलाई बचाउनु, कलाकार प्राविधिकलाई बचाउनु पनि सबभन्दा ठुलो कुरा जस्तो लाग्छ मलाई। र सबैजनाले एकले अर्काको हात थाम्दै अगाडि बढिरहेछौँ हामी, चाहे त्यो म्युजिक भिडियो होस्, चाहे त्यो फिल्म होस्, चाहे त्यो स्टेजका कार्यक्रमहरू जे भए पनि एकले अर्कालाई हामी हात थाम्दै हिँडिरहेका छौँ। यस्तो कार्य भइरहोस्, यस्तो राम्रो यस्तो राम्रो गीतहरू निक्लिरहोस्, म शुभकामना दिन्छु प्याकुली टिमलाई नै।
राम्रो लाग्यो। राम्रो लाग्यो। धेरै बोल्न सक्दिनँ। Thank you.
आधार सरलाई पनि के कस्तो लाग्यो स्क्रिनमा आज?
चिया कति रुपियाँ कप बेच्छ?
राम्रो लाग्यो।
ओके, एक वर्ष भइसकेको रहेछ होइन, किन यति समय लाउनु भयो गीत रिलिज गर्न? किन अहिले त कति छिटो सुटिङमा जाउँ, छिटो छिटो गीत ल्याउँ भन्ने हुन्छ, यतिको समय तपाईँहरूले किन लाउनु भयो? राम सरलाई नै सोधौँ न।
हामीले दसैँको फुलपातीको एक दिन अगाडिसम्म सुटिङ गरेर अलिकति केही सिनहरू बाँकी थियो। त्यसपछि दसैँ मनाउनु बाबुल गुरुले भनिहाल्नुभयो, उतातिर लाग्यौँ। अनि दसैँमा यो मामा घर गएको थियो। मामा घरबाट फर्किँदा त कपालै छैन, कन्टिन्युटी सिन थियो, उम्रिने 4-5 महिना लाग्दाखेरि त्यो कारणले चाहिँ ढिला भयो। अनि त्यसपछि अब फेरि माहौल बनाउँदा बनाउँदा ढिला भयो। अनि फेरि अब तिज सिज अनि नयाँ नयाँ अहिले त नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो फिल्महरू आउँदै गरिरहेको अवस्थामा अनि रिलिज गर्ने कि नगर्ने, रिलिज गर्ने कि नगर्ने, दोधार दोधारमा हुँदा हुँदै आमा जेसुकै होस् आफ्नो भाग्य हुन्छ भनेर योपालि चाहिँ तिजकै माहौल भए पनि अनि हामीले आँट गरेको।
ओके, यो हाम्रो समाजमै भइरहेको कुरा नै उठान्छ गीतमा। तपाईँ आफैले चाहिँ कसैको लाइफमा त्यो देखेर प्रेरित भएर होइन, त्यो लाइफमा देखेरै रिलेट गरेर बनाउनु भएको हो कि यो यस्तो हुन्छ है भन्ने तरिकाले मात्र उठाउनु भएको तपाईँले? कि आफैले भोगेर?
फर्केर हेर्नुहोस् त एकचोटि, घर घरमा छ यो कहानी। हामीलाई त कतिसम्म डर लाग्यो भने म मेरो घर चाहिँ, मेरो स्थायी बसोबास चाहिँ यो गागलफेदी भन्ने ठाउँमा, अलिकति सहर बाहिरै भनौँ, अब अहिले त भर्खर भर्खर विकसित हुँदै गरेको ठाउँमा त्यहाँ बस्छु म। लामो समय यतै बसेँ, अहिले फर्केर पनि गएको छु। अधिकांश मान्छेहरू कोही न कोही विदेशमा छ, श्रीमान विदेश छ, श्रीमती यहाँ छ। उसको श्रीमतीसँग बोल्नु पऱ्यो भने 10 चोटि सोच्नुपर्छ हामीले, बोल्ने कि नबोल्ने। मन जतिसुकै सफा राखेर बोलौँ, जेसुकै गरौँ, मान्छेले गलत अर्थ लगाइदिन्छ लगाइदिन्छ। त्यो चाहिँ मेरो भोगाइ हो, मैले आफ्नै गाउँमा भोगेको कथा। त्यसपछि अब त्यो कुरा व्यक्त गर्न बहुत गाह्रो छ, के भन्ने, बोल्नै हुन्न, बोलेपछि झन् त्यसको झन् अर्को 9वटा अर्थ लाग्छ। त्यसकारण चुप लाग्ने, संयमित हुने, जे परे पनि अब त कोही छटपटाएर मर्दैछ एक्लै, आफ्नो श्रीमान विदेशमा भएको श्रीमती बाटोमा लडिरहेछ भने पनि हामीले देखे पनि नदेखे गरी हिँड्नुपर्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कतिको ख्याल गर्नु भएको छ होइन?
कतिपय त यथार्थ पनि छन् नि त हाम्रो समाजमा, श्रीमान विदेशमा हुँदाखेरि चाहिँ श्रीमतीले पनि अब त्यस्तै काम गरेको भन्ने।
त्यो हजुरलाई एउटा चिज भन्न चाहेँ, कति 100 अपराधी छुटे पनि एकजना निर्दोष नपरोस् भन्ने हाम्रो पुरानो उखान छ नि होइन? अरूले गरे होला नि, केहीले धेरैका देखिया पनि छ, त्यो पनि कथा छ। तर त्यही त्यही मात्र देखाइदिइराख्दाखेरि विदेशमा बस्ने हाम्रा दाजुभाइहरूले के सोच्छन् भन्नुहोस् त होइन? ए हामीलाई आएको खबर, हामीलाई सुनाएको कुराहरू नहुन पनि सक्छन् नि भन्ने एउटा केही मेसेज त दिन सकिन्छ नि। किनभने कलाकार भइसकेपछि कलाकारको दायित्व त असीमित हुन्छ, समाजप्रतिको दायित्व हुन्छ, उसको व्यक्ति, उसको घर होइन, सबैप्रति हामीले आफ्नो दायित्व बोध गर्नुपर्छ जस्तो लागेर हामीले यो कथा सृजना गरेका हौँ।
ओके, प्याकुलीजीलाई पनि सोधौँ, आज प्याकुली नै भनौँ, यस्तो मजाले सुरु गर्नुभएको छ प्याकुलीमा होइन। सो आफ्नै जीवनको भोगाई, धेरैजनाको भोगाई छ होइन, तपाईँको जीवनमा चाहिँ कसैले भनिदिएको भरमा, अरूको सुनेको भरमा आफ्नो रिलेसन बिग्रेको त्यो खालको भोगाई परेको छ कि छैन तपाईँको जीवनमा?
त्यस्तो भोगाइहरू त सानैदेखि परिरहेको छ होला सबैहरूको लाइफमा। अब कुनै कुरा नहुँदा हुँदै पनि अब अरूको कुरा सुनेको भरमा विश्वास गरेर मेरो मात्रै होइन धेरैजनाको रिलेसनहरू बिग्रिरहेको हुन्छ, घर परिवारदेखि लिएर साथीसँग सबैजनासँग बिग्रिरहेको हुन्छ त्यो रिलेसन चाहिँ। र यो चाहिँ एउटा प्याकुलीको मात्रै कथा नभइकन यो चाहिँ हरेक महिलाहरूको एउटा कथा हो जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँ आफ्नै लाइफमा पनि
तपाईँको नमेटिने घाउमा पनि त्यो हुनुहुन्छ होइन? त्यसमा पनि अब विशेष गरेर यही पीडित या पीडकसँग रिलेट नै गरिएको छ। विशेष गरेर यसमा पनि तपाईँ त पीडित नै हुनुभयो।
त्यसमा चाहिँ पीडितलाई चाहिँ मैले सपोर्ट गरेको छु, मेरो अभियन्ताको चाहिँ रोल हो, अनि भिक्टिमहरूलाई चाहिँ सपोर्ट गर्ने रोल छ।
महिलाहरूलाई चाहिँ पीडित मर्नु नै पर्ने एउटा सिचुएसनसम्म
मेरो एउटा चाहिँ हजुरलाई यो म्युजिक भिडियोमा चाहिँ
अथवा चाहिँ यसको विषयवस्तुमा जिउनको लागि सङ्घर्ष गरेको चाहिँ सिनसिनरी आउँदा आउँदै त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति सन्देश
के भयो, म बुझ्दै बुझ्दै यताबाट पनि बोलेर म डिस्ट्र्याक्ट भएँ।
के भन्नुभयो सरले?
यताबाट सुनौँ न, अलिक तल आउनु न, तल आउनु, यतै आएर सुन्नु।
यहाँ अलि नजिक आएर सोधिदिनु न।
म्युजिकल भिडियोले चाहिँ सङ्घर्षमा पनि जिउन सकिन्छ भन्ने सन्देश दिएर परदेश लाग्दा पछि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति कथावस्तु र चरित्र फरक पर्न गएको हो कि मेरो बुझाइमा चाहिँ। किनभने त्यो कथावस्तुले त सङ्घर्ष गर्न सकिन्छ, पौरखी हातहरू जहाँ पनि चल्छ भनेर विदेश सिँदाखेरि त्यो सुसाइडल टेन्डेन्सीले चाहिँ अलिकति म्याचिङ भएन कि जस्तो मेरो व्यक्तिगत धारणा, तपाईँहरूलाई ठिक नलाग्न पनि सक्छ। म त एउटा समालोचक, एउटा साहित्यको विद्यार्थी भएको कारणले यस्ता म्युजिकल भिडियोहरूमा साहित्य बोल्नुपर्छ, माटो बोल्नुपर्छ, अनि मात्र मान्छेले त्यो चिजलाई चाहिँ रुचाउँछ। राष्ट्रियता भनौँ अथवा अखण्डता भनेको चाहिँ माटो हुन्छ। अलिकति कपी गर्दा चाहिँ ट्र्याक बाहिर जान्छ र अनि हामीले म्युट गरिदिन्छौँ, च्यानल चेन्ज गरिदिन्छौँ। त्यसैले माटो हेरेर लेखिदिनु होला, माटो परिवेशको चरित्र संवाद बनाइदिनु होला। त्यसपछि नेपालले पनि ओस्करमा चाहिँ आफ्नो पहिचान देखाउन सक्छ। कपी गर्ने टेन्डेन्सी छोडिदिनु होला, बरु अध्ययन गर्नु होला। म त केही पनि कपी गर्नु छोड्नुहोस्, जे छ त्यही देखाउनुहोस् कि।
हस्, धन्यवाद।
अब यता सुनौँ त यो विषयमा उहाँले
त्यो गीतामा पनि भगवान् कृष्णले
यसमा के फरक
भनेको के हो
अर्जुनलाई के भन्नुभयो भने स्वधर्मम निधनम श्रेयम परधर्म भयावहम भन्नुभयो।
छ यो? एमओबी र MP4मा के फरक? MP4को अलिक कम क्वालिटी हुन्छ, मुभ राम्रो।
त्यसैले जे जानिन्छ जे बुझिन्छ आफ्नै सोचमा गरौँ, कतै कसैले हामीलाई पनि कपी गरिदियोस्।
हो त? ए हो र?
मेरो यति।
हस्, धन्यवाद, विचारको लागि धन्यवाद। यसमा मैले फर्स्टमा के भन्न चाहेँ भने जहाँसम्म हामीले कल्पना गरेर लेख्दै गर्दा बनाइँदै गर्दा यो कहीँबाट कपी भयो जस्तो मलाई लाग्दैन। हामी कतैबाट इन्फ्लुएन्स छैनौँ र हामीले सकेसम्म देखाउँदा अघि भनिहाल्यो, हामी क्यारेक्टरमा पुरै डुब्ने कोसिस गर्दा गर्दै देखाएका छौँ अघि। अनि यो भनेको ड्रामाटाइज गरेर मान्छेलाई मनोरञ्जन दिनलाई मात्रै नभइकन हामीले एउटा लेसन दिने हो। हाम्रो ध्येय के रह्यो भने कसैलाई के मेसेज दिउँ है, किनभने हामीहरू यसो मिडल इस्टतिर जाँदाखेरि देख्न सक्छौँ हाम्रो नेपाली दाजुभाइहरूको दुःख। यहाँ बहुत सजिलो छ, माइक समातेर दुःख भन्न सजिलो छ, लेख्न दुःख भनेर लेख्न सजिलो छ, त्यहाँ भोग्ने कुरा त्यो चाहिँ मैले नजिकबाट निहालेको छु। अनि अब सरले अलिकति रियलिस्टिक गरिदिए भए हुन्थ्यो भन्नुभयो होइन, सबै चिज समेट्न त हामी अलिकति असमर्थ भएकै छौँ होइन, त्यो त हामी पनि रियलाइज गर्छौँ। जब मान्छे अलिकति नसामा गइदिन्छ, नसाको बेलामा उसले आफ्नो परिवार पाल्न जति मेहनत पसिना बगाइरहेको हुन्छ, त्यसलाई अलिकति राहत कम होस् भनेर उसले नसा लिइरहेको हुन्छ। त्यो नसा लिइरहेको बेलामा फेरि यहाँबाट हामीले चाहिँ के भन्छ गलत मेसेजहरू दिँदाखेरि त्यो मान्छेको दिमाग कहाँ सड्केर कसरी आएर एक्सिडेन्ट भयो भन्ने कुरो देखाएको हो। अब यसलाई सुसाइड मात्रै भन्नु पनि मिल्दैन होइन, यसलाई सुसाइड चाहिँ नभनौँ होला जस्तो लाग्छ होइन। यो चाहिँ एउटा अब यो अझ हामीले यो भिडियोको इन्डिङमा एउटा अलिकति यसको एक्सप्लेनेसन पनि राखेका थियौँ, पछि हटाएका छौँ, किनभने हामीले स्वतन्त्र रूपमा हरेक श्रोता दर्शकले आफ्नै हिसाबले जजमेन्ट गरून् भनेर हामीले यसलाई जस्टिफाई चाहिँ गरेका थियौँ, पछि हटाएका छौँ। त्यो चाहिँ किन स्वतन्त्र रूपमा यो जसरी सोच्न पनि पाइयो, आफ्नो पर्सेप्सन हुन्छ, आफ्नो हिसाबले सोच्न पाउन् भनेर हामीले त्यसलाई चाहिँ एडजस्टमेन्ट चाहिँ गर्न छोडिदिएका छौँ अघि। र अन्तमा हजुरलाई धेरै धेरै धन्यवाद विचारको लागि।
छुटाएको पार्ट चाहिँ के थियो त्यसमा? अन्त्यमा छुटाएको पार्ट चाहिँ के थियो?
एउटा भोइस ओभरले चाहिँ यो कथाको समग्र भाव यस्तो है, न्यारेसन हामीले एउटा राखिदिएका थियौँ, अनि पछि चाहिँ फेरि हटाएको चाहिँ किनभने यहाँ आफ्नो धारणाले बुझौँ, हाम्रै पर्सेप्सनले सबैले बुझ्नुपर्छ भन्ने छैन नि त भनेर हामीले त्यो हटाइदिएको।
बाबुल सरको गीत सुन्यौँ, भोइस ओभर पनि एकदमै दामी थियो होइन, सबैजनाले सुनेको थियो, थोरै मिल्छ भने सरबाट पनि।
यसमा अलिकति त्यो डायलगहरू चाहिँ म आफैले लेखेर म आफैले भोइस ओभर गरेको थिएँ अघि, अनि त्यो भोइस ओभर गर्ने सिलसिलामा अलिअलि चिजहरू यसो पत्ता पनि लागेको छ, अलिकति आवाज राम्रो छ भन्ने कुराहरू फिडब्याक त आइरहेको छ, हेरौँ। अब यहाँ बिस्तारै कुराकानीहरू चल्दैछ, हेर्दै जाउँ न के हुन्छ।
नजिकबाट गरौँ अब है।
ल, उपस्थित सबैलाई धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट।